नमस्कार हजुर, 12 बज्नलाई 5 मिनट बाँकी छ। हेर्नुहोस्, यो हाम्रो चाङ्गुनारायण 9 ताथलीबाट देखिने यो चाहिँ पारी नलिन चोक, यो सुरुको नलिन चोक, अनि यतापट्टि यो बाटो देखेको चाहिँ हाम्रो घर। यो थुम्कातिर अलिकति सानो थुम्का देखेको हाम्रो घर पर्यो। र यो नलिन चोक पारिपट्टिको डाँडा नलिन चोक। र बिस्तारै म लिएर जाँदैछु तपाईँहरूलाई। भक्तपुर हुँदैछ। र यो हाम्रो फाँट हेर्नुहोस् कति हरियाली छ। यो फाँटमा सरकारले यस्ता फाँटहरू प्रिजर्भेसन्स एग्रिकल्चरको लागि उपयोगी गर्न सकिने जग्गा जमिनहरू छ। तैपनि अब यहाँ प्लानिङ हुँदैछ भन्ने सुनेको छु। हेर्नुहोस् त, यस्तो हरियाली छ र हाम्रा सरकारले यस्ता हरियाली, यो सिम पनि पर्छ हजुर यसमा। फेरि यो सिम यहाँ पानी प्रशस्त, एकदम टु मच अफ वाटर सप्लाईहरू पनि धेरै छ। हेर्नुहोस् त हरियाली फाँट। यस्तो फाँटहरू सरकारले, हाम्रा नगरपालिकाहरू छन्, हाम्रा नगरपालिकाहरू के गरी बस्छन् र नगरपालिकाहरूले यस्ता फाँटहरू बेच्न नदिएर आफैले किन्ने अथवा लिजमा लिने र रोजगारी क्रिएट गर्ने कतिजना प्रयोग हुन्छन्। हेर्नु, त्यो फाँटमा तपाईँको लगभग जागिर मात्रै दिन सकिन्छ 10,000, लगभग 2,000 व्यक्तिहरूलाई यो फाँटमा काम लगाउन सकिन्छ। कसैले घाँस काट्ने, कसैले मल बोक्ने, कसैले आलु केरो लाउने, कसैले ड्याङ पार्ने। हेर्नुहोस् त, केटा पनि चाहिन्छ, केटी पनि चाहिन्छ। हाम्रो सरकार हेर्नुहोस् यहाँ कस्तो यस्ता फाँटहरू कस्तो छ हेर्नु त, यहाँ पानी प्रशस्त छ। यसलाई सिम खेत भनिन्छ। र यस्ता हाम्रा सरकारले, अब नयाँ सरकार आउँदैछ, सरकार तपाईँ यस्ता फाँटहरूलाई प्लानिङ गर्न नदिकन प्रिजर्भेसन गर्नुहोस् र पछि हाम्रा जेनेरेसन्स, आउने जेनेरेसन्सको लागि भोकमारी लाग्ने छैन। हेर्नुहोस् त, अब यहाँ पारी चाहिँ हेर्नुहोस् त, काठमाडौँ पनि देखिएको छ। How pollution, यस्तो पोल्युसनमा त्यो बस्नुभएको छ। यो फाँट पनि यतापट्टिको फाँट चाहिँ हाम्रो हरियाली फाँट चाहिँ यो हाम्रो एरिया हो। तपाईँको कालो धुस्रो लागेको चाहिँ काठमाडौँ भ्याली हो, काठमाडौँ उपत्यका हेर्नुहोस्। अनि यो यतापट्टि फाँटहरू चाहिँ हाम्रा सरकारले राम्रोसँग विचार गरोस्, रोजगारी क्रिएट गर्छु भनेको छ। हो, यसरी नै हामीले रोजगारी क्रिएट गर्न सकिन्छ। यो पानी हेर्नु, त्यहाँ पानी कति स्रोतहरू छ। यहाँ सिम छ, तपाईँले यहाँ पानी के अरे बोरिङ मात्रै खन्नुभयो भने कति पानी बेच्न सक्नुहुन्छ कतिहरूलाई। यो सरकार, मैले भनेको छु तपाईँहरूलाई, कहीँ जानु पर्दैन। हेर्नुहोस् यहाँ how rich, यस्ता फाँटहरू त कति कयौँ छ। फर इक्जाम्पल, यो त फर इक्जाम्पल मात्रै हो है। यस्ता फाँटहरू, यस्ता उपयोगी युजफुल ल्यान्डहरू त कति छ कति नेपालमा। यो त फर इक्जाम्पल। यस्ता यस्ता नगरहरू छन् हाम्रा देशमा। कतिवटा नगर छन्, कतिवटा उप महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू के गरी बस्छन्? घाँस काटेर मोबाइल चलाएर बस्छन्। र यस्ता फाँटहरूलाई लिजमा लिने, किन्ने, अनि जागिर लाउने, आएका रकम, अनि के अरे कोल्ड स्टोरेज किन्ने, कोल्ड स्टोरेज बनाउने, अनि सर्टेज भएको बेला त्यही निकाल्ने, आइडिया हुनु पऱ्यो। हेर्नुहोस् ल, हेर्नुहोस् how pollution. काठमाडौँको बारेमा कुरा गरौँ। अब काठमाडौँ माथि कति धस्रा छ हेर्नुहोस्, यहाँ कति पोल्युसनमा बस्नुभएको छ। यसलाई चाहिँ तपाईँहरूले यहाँ धेरै इँटा फ्याक्ट्रीहरू पनि छन्, यहाँहरू छन्। यो इँटा फ्याक्ट्रीहरू आउट अफ भ्याली गरेर अथवा चाहिन्छ इँटा होइन, तर अर्कै तरिकाले बनाएर। अनि हामीलाई गाडी पनि ब्याट्रीको ल्याउनु पऱ्यो। हेर्नुहोस् यहाँ कति पोल्युसनमा बस्नुभएको छ। यस्तो हरियाली सुन्दर देश हाम्रा यस्ता त फर इक्जाम्पल पानी कति छ, कति पानी मात्रै बेच्यो भने धनी हुन्छ। हाम्रो सरकारले हामीलाई जाना जानी बेगर बनाएर आखिर सरकारसँग कचौरा छ अरे। अब नि सरकारसँग त्यो कचौरा चाहिँ फालिदिएर नयाँ तिथि योजनाका साथ मान्छे यहाँ कति छन् कति यार जागिर नपाएर। तपाईँहरूले जस्ट क्रिएट गर्नु नि यार, जस्ट क्रिएट यार।
मोबाइल चलाएर बस्नुहुन्छ। हामी नगरपालिका नगरपालिका नगरपालिका। ल हेर्नुहोस् यहाँ कति हरियाली सुन्दर। ल यहाँ फेरि म देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ कति यस्ता फर इक्जाम्पल यस्ता ल्यान्डहरू त कति छन् कति। पानी, यो सिम खेत हो। यहाँ त पानीको नि स्रोत कति छ कति। पानी मात्रै यहाँ त बोरिङ मात्रै कति गर्न सकिन्छ कति पानी बोरिङ पानी। यस्ता त फर इक्जाम्पल यस्ता नगरपालिका नगरपालिका हाम्रा सरकारहरू प्लिज हामीलाई भिखारी चाहिँ नबनाउनुहोस्, यस्ता प्रिजर्भेसन गर्नुहोस् है। जब क्रिएट हुन्छ है मान्छेहरूलाई, कसैले ड्याङ पार्ने, कसैले ट्र्याक्टर जोड्ने, कसैले मल बोक्ने, कसैले घाँस काट्ने, कसैले गाई पालन गर्ने, कसैले गाईको गोबरको सोध्ने, कसैले गाईकोलाई खान्की हाल्ने, कसैले गाईकोलाई पानी खानिदिने। यस्ता त कैयौँ हेर्नु यस्ता। अब यहाँ हरियाली कति गाईलाई खानेकुरा निस्किन्छ। त्यो सबै प्रिजर्भ गरौँ सरकार। ल बुद्धि निकालौँ है, बुद्धि निकालौँ। नेपाललाई माग्ने नबनाउँ, ल पोल्युसन नबनाउँ। काठमाडौँ हेर्नुहोस् तपाईँको, ल हेर्नु यस्तो हरियाली देशमा माग्ने नबनाउँ है। Don't be beggar है। पुरा मोबाइल चलाउने हाम्रो नगरपालिका प्रमुख, उपप्रमुख खैरो चुरोट खाँदै, बेलुका भएपछि बोतलमा लड्दै, त्यस्तो नगरेर अब ठोस योजना, action, we need action, action oriented हुनुहोस्, सुझाव सल्लाह मान्नुहोस् र नेपाललाई यो अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनुहोस्। हाम्रा के के छन् हाम्रा we are very rich in culture, natural.